दर्शक महानुभावहरू, हामी बसेको देश कुन हो? नेपाल हो। अभियसली हामी सबैलाई थाहा छ, दर्शकहरू हेर्नुहुने सबै थाहा छ। हामी बसेको जिल्ला कुन हो? म बस्ने जिल्ला गुल्मी, अहिले हाल म काठमाडौँ र अहिले म आइरहेको जिल्ला अर्घाखाँची, यो पनि सबैलाई थाहा छ। तर अर्घाखाँचीको मालारानी गाउँपालिकामा यस्तो दुई बाना छन् जसलाई आफू बसेको जिल्ला कुन हो थाहा छैन, देश कुन हो थाहा छैन। पछिबाट हामी बसेको देश नेपाल हो भन्दाखेरि ए हो नि त नेपालै हो भन्नुहुन्छ। अब यो भाग वरिपरि देखाउने भाग चाहिँ यो नेपाल हो भन्नुहुन्छ, उहाँलाई त्यति थाहा छ।
ए भन्नाले घाँस काट्न त सुख छ,
तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री को हो?
हजुर छैन
प्रधानमन्त्री थाहा छ? अनि यो कुन जिल्ला थाहा छ?
तपाईँ बसेको जिल्ला कुन हो थाहा छ?
छैन
कुन गाउँपालिका पनि त्यो थाहा छ?
छैन छैन।
थाहा छैन?
जिल्लै थाहा छैन, कुन देशमा बस्नुहुन्छ थाहा छ नि।
देशमा त यहीँ त बसेछौँ कुरी।
देशको नाम थाहा छ? देशको नाम, हामी बसेको देशको नाम।
छैन।
60 वर्ष भयो करिब दिदीको उमेर र भाइको उमेर 50 वर्ष। पछाडि देखाइरहेको घरमा आएर बस्न लागेको उहाँ लगभग 20-30 वर्ष जति भयो भन्नुहुन्छ। आमाले पाल्नको लागि आउनुभएको दिदी, दुवैजनाले बिहे गर्नु भएको छैन।
भनेपछि त यसरी चल्ला जिन्दगी,
चल्ला त हजुर अब
कहिलेकाहीँ बिहे गरम गरम लाग्दैन किन?
लागेको छैन।
यो घना जङ्गल, यो सुनसान ठाउँ, यो पहाड मात्र देखिने, वरिपरि बाघहरू आउने, भूत प्रेतले छल्ने जस्तो ठाउँ रहेको छ। हामीले उहाँसँग रोचक कुराकानी गरेका छौँ। आखिर किन बिहे गर्नु भएन यतिका बेरसम्म? आखिर दिदीले भाइलाई बिहे गर्न नदिएको हो कि भाइले दिदीलाई बिहे गर्न नदिएको हो कि के थाहा? उहाँले यति मजाले हाँसेर कुरा गर्नुभयो। यो भिडियोले तपाईँका सबै दुःख व्यथाहरू भुलाइदिनेछ। तर अर्को कुरा के छ भने उहाँको एकदम दर्दनाक पनि अवस्था छ। जति तपाईँको दुःख व्यथा भुलाउनेछ त्यति तपाईँलाई फेरि दुखित पनि बनाउनेछ उहाँको अवस्था देखेर। आखिर यस्तो घना जङ्गलमा आएर बस्नुको कारण के होला? दुई बाना यसरी बिहे नगर्नुको कारण के होला? सम्बन्ध आखिर के होला? मान्छेलाई अलि अचम्म लाग्न सक्छ नि त यस्तो कुराहरूमा। आखिर यसरी अरूसँग छुट्टिएर आएर बस्नुपर्ने कारण चाहिँ के? त्यो जान्न चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियो मन पर्यो भने सेयर गर्नुहोला। यदि तपाईँले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँको अहिलेको दर्दनाक अवस्था र रोचक कुराकानी, एकदमै राम्रो कुराकानी देखाउन लागिरहेका छौँ। अगाडि जाउँ।
दर्शक महानुभावहरू, म उहाँहरूलाई स्वागत गर्नतर्फ लाग्छु। यो दर्दनाक कथा, यो उहाँहरूको अवस्थाको विषयमा हामीले जानकारी लिने प्रयास गरेका छौँ। उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार,
नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार।
सन्चै छौँ हजुर।
ए अनि यो झुप्रोमा बस्न लागेको, यहाँ एक्लै बस्न लागेको कति भयो?
अहिले 10 वर्ष भयो।
10 वर्ष?
हजुर,
10 वर्षभन्दा पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
10 वर्ष पहिला घर।
घर।
हजुर।
बुवा आमा हुनुहुन्छ?
हुनुहुन्न हुनुहुन्न।
अहिले हुनुहुन्न? अब तपाईँहरूको नाता चाहिँ के दुवैजनाको?
कहाँका उहाँका?
होइन यहाँ के अहिले त उहाँ तपाईँ र उहाँको नाता के सम्बन्ध के?
भाइ भाइ।
तपाईँको भाइ?
हजुर
हजुर।
ए दिदीभाइ बस्नुहुन्छ यो घरमा, दुई भाना बस्नुहुन्छ।
हजुर, दुई भाना बस्छौँ। हजुर,
यहाँ बुवा आमा बित्नुभयो, यही घरमा बित्नुभयो कि अन्तै हो?
यही घरमा।
यही घरमा हो।
हजुर।
ए जग्गा जमिन यहीँ छ वरिपरि?
जग्गा जमिन वरिपरि छैन यहाँ हाम्रो।
यहाँ छैन? कता छ?
उता परि छ।
परि छ।
हजुर।
ए भनेपछि त एक्लै बस्नुहुन्छ, डर लाग्दैन यस्तो डाँडोमा? कहिलेकाहीँ बाघहरू आउने, अरू जङ्गली जनावर आउने, तर्साउने गर्दैन?
गर्दिनँ,
भूत प्रेतहरू
आउनु।
आउन्न,
बाहिर एक्लै राति निस्किन पनि डर लाग्छ होला?
लाग्दिनँ।
लाग्दैन?
हजुर।
ए भनेपछि कति वर्ष कि हुनुभयो आमा तपाईँ?
वर्ष त कति हो कति हो थाहै छैन हजुर।
जन्मेको कहिले हो?
जन्मेको के थाहा।
60 71 ए 60 वर्ष पुग्नु।
60 वर्ष।
हजुर।
तपाईँ कति पुग्नुभयो?
मलाई थाहा छैन,
तपाईँ पनि त्यस्तै 50-52 होला। कति वर्षको फरक हुनुहुन्छ होला?
फरक त खै त्यो पनि थाहा भएन भनेको छ।
नागरिकता बनेछ? नागरिकतामा त होला नि।
होलाको नारी त
ए कसले बनाइदिएको नागरिकता, कहिले बनेको?
हामीले चाहिँ बनाएको पनि परार।
ए तपाईँको पनि नागरिकता छ?
छ।
ए अनि 60 वर्ष हुनुहुन्छ, भत्ता पाउनुहुन्छ?
पाउँछु।
पाउनुहुन्छ?
हजुर।
ए एकल महिला भनेर?
हजुर।
हजुर।
तपाईँको त छैन भत्ता,
होइन, 60 त पाइन्न, 60 पाइन्छ हामीलाई त।
उहाँहरूले त पाउनुहुन्छ।
हजुर
ए कतिको दुःख गर्नुहुन्छ हो यो ठाउँमा तपाईँहरू त अलि भनौँ न, दिदी त तपाईँको दिदी अलि अवस्था पनि नाजुक हुँदैछ, किनभने बुढी हुँदै हुनुहुन्छ नि त, तपाईँ अलि जवानै हुनुहुन्छ।
हजुर हजुर हजुर।
बिहे गर्नु भएन दुवैजनाले?
बिहा गरिएन, इच्छा भएन।
किन गर्नु भएन?
हजुर
ए बिहे गर्न इच्छा भएन दुवैजनालाई?
हजुर।
अनि तपाईँलाई
मलाई पनि भएन।
किन बिहे गरेर के हुन्थ्यो होला र?
खै
संसारमै त्यही चलिरहेछ त।
चलेको लाग्यो, कसलाई थाहा भयो।
कोही माग्न आएनन् घरमा?
अह अह
आउँदै आएनन्, कसैले जाम पनि भनेनन्।
भन्न
ए हो र? अनि तपाईँलाई चाहिँ कति माग्न पनि जानु भएन?
मेरो त इच्छा त नभएको गइएन।
किन इच्छा भएन त? किन बिहे गर्दिनँ जस्तो लाग्यो? जिन्दगी एक्लै चल्छ जस्तो लाग्यो?
चल्छ हजुर चल्छ,
चल्छ हो, चल चले त भयो।
60 वर्षमा बिहे नगरी बस्ने, अब पनि बिहे नगर्ने?
अह नगर्नु।
यो यहीँ राख्नुहोस् न, केही छैन।
ए
अनि भनेपछि त तपाईँलाई यसलाई नचलाउनुहोस्।
नसिँदाल न।
अनि यहाँ खेतीबारी गर्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ तपाईँ, वस्तुभाउ पनि, वस्तुभाउ त देखिनँ मैले, के पाल्नु भएको छ?
गाई
गाई एक हलको गोरु एउटा गाई छ,
ए भनेपछि खेतहरू पनि छ?
खेत छैन हजुर।
ए बारी हो। चामल के को पैसाले किन्नुहुन्छ त?
चामल त्यही दिदीको भत्ताले खाइन्छ।
ए त्यहाँभन्दा पहिला?
त्यहाँभन्दा पहिला पनि अब खेती किसान गर्ने खाने त्यही त हजुर।
ए त्यही हो है।
हजुर
भनेपछि त यसरी चल्ला जिन्दगी,
चल्ला त हजुर। अब
कहिलेकाहीँ बिहे गरम गरम लाग्दैन? किन?
लागेको छैन
संसार त
तपाईँका साथीहरूले पनि त बिहे गरे,
तपाईँहरूको साथीभाइ सबैले बिहे गरे होला, आफन्तहरूले कहिले भनेनन् बिहे गर्नुपर्छ भनेर?
गरे भने मेरो इच्छा चाहिँ छैन।
इच्छा जो छैन भनेर भन्नुभयो।
हजुर दाईहरूले भन्थे इच्छा छैन मेरो भने मलाई भयो।
खास
कस्तो दिदीले नगरेको हो कि तपाईँले कस्तो?
होइन हजुर,
किन बिहे गर्नु भएन त दुवैजनाले? किन यसरी चाहिँ विवाह नगरिकन बस्ने सोच बनाउनु भयो?
बिहे नगरिकन बस्ने नचलाएको त्यसलाई, त्यसले के गर्दैन नचलाउ।
के
दिदी 60 वर्षको हुनुभयो है।
हजुर
अनि यहाँनिर यो के अरे तपाईँको आफ्नै जग्गा जमिन हो कि कस्तो?
होइन,
यो घर कहिले बनाउनु भयो? यस्तो टिन लाउनु भएको रहेछ एउटा घरमा, यतापट्टि झुप्रो रहेछ, पुरै ढल्न लागेको।
उही साउले बनाइदिएको उनको कुजेरी बस्ने, कुजेरीकाले बस म बाहिर जान्छु भने त्यहाँ त बसेँ।
साउ भन्नाले? ए अँ अँ अँ
त्यहाँ त उनीहरूले गर्ने खाने गरेँ मैले, त्यहाँ त उनीहरूले बनाइदियो घर हो।
अँ ए तपाईँहरूको अरू दिदीभाइ अरू अरू हुनुहुन्न?
ए
दाईहरू हुनुहुन्छ
दाईहरू हुनुहुन्छ?
हजुर,
दाईहरू कता बस्नुहुन्छ, कहाँ हुनुहुन्छ अहिले?
उता पऱ्यो हजुर
ए परी हो। तपाईँले कहिलेकाहीँ भेट्न आउने, सरसहयोग गर्ने गर्नुहुन्छ?
गर्नुहुन्छ हजुर।
गर्नुहुन्छ? ए भनेपछि त यस्तो एक्लो ठाउँमा बस्नु भएको रहेछ बिहे नगरिकन, होइन?
हजुर
अब त अवस्था नाजुक बन्दैछ नि त। तपाईँले अब दिदी चाँडै बुढी हुनु होला, तपाईँलाई चाहिँ स्याहार गर्ने कसले त फेरि?
अब कसले गरोस् त्यो दाईका छोराले गर्लान्।
दाइका
बिहे गरेको भए श्रीमतीले गर्थ्यो होला, आफ्नै छोरछोरीले गर्थ्यो होला।
हजुर हजुर दाईका छोराहरू छन् तिनीहरूले गर्छन्।
खाना परे गर्छन् न त त्यस्तै
हो त
कि दिदीले बिहा नगरेको भनेर नगरेको त होइन आफूले?
होइन होइन हजुर।
अनि तपाईँले किन नगरेको त? भाइले नगरेर
होइन।
के हो त?
भाइलाई गर्नु भन्नु पर्यो।
आमालाई पालेँ पहिला, त्यहाँ त आमा जानु हो, त्यहाँ त त्यत्तिकै भयो।
आमालाई पाल्नु हो।
कति वर्षमा पाल्न हो तपाईँ? कति वर्षको हुनुहुन्छ?
आमालाई त छोराले पनि पाल्नुहुन्थ्यो होला नि।
पाल्नु हुँदो र अब मैले पनि पाली लागेँ।
अरूले आमालाई पाल्दाखेरि एक्लै हुनुभयो तपाईँ त, बिहे नगरिकन बस्नुपर्ने भयो। कहिले बित्नुभयो आमा?
आमा त पराएर अहिले 4-5 वर्ष भयो।
4-5 वर्ष भयो।
अब गाई पाउन मुलुक पुग्यो,
ए गाई छ, गाई चराउनुहुन्छ होइन?
हजुर
यहीँ मास्तिर छ गाई त, कहीँ गएको होइन?
अब बस्यो त्यहीँ,
जाँदैन, त्यहीँ छ, मैले देखिसकेको त्यहीँ छ।
त्यहीँ छ के?
गाई कोही जाँदैन बरु
त्यही चर्छ
अनि त्यो
तपाईँले।
त्यहीँ छ। तपाईँले टेन्सन नगरिकन कुरा गर्दा हुन्छ। खाना खानुभयो फेरि?
खाना खाइ
के खानुहुन्छ त यहाँको आटो, ढिँडो, कोदो, चामल?
केही पनि छैन। आटो ढेँडो
त्यही मकै भर्खरको मकै भएको छ नि त्यही खाने त हजुर।
आटो? ए गाई छ, दुनो गाई हो?
होइन
बेहुनी हो।
आफ्नै हुन् कि गाई गोरु?
आफ्नै हुन्
ए भनेपछि त बिहाको बेलामा दुध खानुहुन्छ, यतातिर चाहिँ मकैहरू हुन्छ, कोदो हुन्छ होइन?
हजुर।
जिन कोदो
हुन्न कोदो त मैले रोप्दिनँ,
कोदो त यही हो,
छ त, कोदो त
छैन, अरू हाम्रो होइन, उतै यही गोठको।
कसको हो त? ए गोठको? कसको हो र यो गोठ?
यो अर्काको हो।
ए घर तपाईँहरूको फेरि?
हजुर घर र पल्लो गोठ मेरो हो, यो अर्काको हो।
ए अँ, ए यो अर्काको, तपाईँहरूले रोपेको त होइन यो?
हजुर होइन
ए वास्तवमै अब यत्रो 50 वर्ष जति तपाईँ जिउनुभयो होला, अथवा चाहिँ मेरो विचारमा तपाईँको 50 त भयो होला पक्कै पनि उमेर, जिन्दगीमा के कस्ता सङ्घर्षहरू गर्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
हजुर। कोही पनि पुगिनँ हजुर। यिनी दिया बाख्रा पाल्ने बस्ने खाने गरेर बगाउँदा नि अझ पनि त्यही चाहिँ छ।
त्यही गरेरै बस्नु भएको छ।
हजुर हजुर पढाइ त छैन।
पढ्नुभयो कि नै? पढाइ कतिसम्म? एक कक्षा पनि होइन?
होइन पैसा पनि चिन्दिनँ।
पैसा चिन्नुहुन्छ? ए हो र?
हजुर।
उहाँ दिदीले?
अनि तपाईँले चिन्नुहुन्छ पैसा?
म त चिन्छु,
दिदीले अका चिन्छन्।
ए
ए दिदीले चिन्नुहुन्छ।
चिन्छु।
पढ्नुभएको हो?
हजुर, पढिनँ।
नपढे पनि चिन्नुहुन्छ?
हजुर,
यति रुपियाँ हो भनेर त चिन्नुहुन्छ।
चिन्छु।
ए अनि हामीले यतिका बेरसम्म कुरा गरेर नाम त सोध्नु बिर्सेछ, नाम के भन्नु पऱ्यो?
ए
गोमी नेपाली,
ए
गोमी नेपाली, तपाईँको चाहिँ?
गणेश नेपाली।
गणेश नेपाली र गोमी नेपाली, तपाईँहरू दुई भाना यो एउटा घरमा बस्दै आउनु भएको छ एक्लै होइन?
हजुर
भनेपछि त अब भनौँ न एक किसिमले बिहे गरेको भए सँगै भइन्थ्यो होला, अहिले चाहिँ यसरी बस्न परिरहेछ, दुःख गर्न परिरहेछ, छोराछोरी भएको भए पाल्थ्यो होला, अलि सुखले बस्न पाइन्थ्यो होला भन्ने लाग्दैन तपाईँहरूलाई?
हजुर। लाग्दैन हजुर।
सुख तपाईँहरूलाई बिहा गरेको
छोराहरू भएका पनि सुख दिन्नन् हजुर।
हजुर,
छोराहरू भए पनि सुख दिन्नन्।
त्यो त हो, अचाल कसले सुख देखाएर त
हजुर।
अरूको देख्नु भएको छ,
तैपनि
अरूको देखेर
त्यही पनि त हुन्छ नि त, परिवार त हुन्छ। यसो अप्ठ्यारो पर्दा, समस्या हुँदा, बिरामी पर्दा छोराछोरीले नहेरे कसले हेर्छ र? त्यसैकै त्यो त हुन्छ नि त, सहारा त हुन्छ नि त।
त्यो त त्यही हो। हजुर हजुर हजुर।
क्रिया गर्ने बानी त चाहियो नि मान्छे त
जस्तै अब
अँ
हिन्दू धर्ममा त
तपाईँलाई पनि चाहियो,
हजुर हो।
होइन। अब बिहे गर्ने मन छ कि अझै पनि छैन?
छैन छैन।
दिदीलाई पनि
दिदी त झन् त्यस्तो बर्खास्त भएको कहाँ झन्
अब दिदीलाई छँदै छैन।
छैन।
उहाँ त अब त
अब दिदीको जिम्मा भाइमा छ, अब भाइले पाल्ने त होला नि दिदीले।
त पाल्नै पर्यो हजुर।
जसरी तसरी पाल्न पर्यो।
पर्यो पर्यो।
दिदी बुढी हुनुहुन्छ, अब उहाँ चाहिँ आमालाई पालेर बुढी हुनुभयो, आफ्नो जिन्दगी गयो, तपाईँले दिदीलाई पाल्दा पाल्दै जिन्दगी जान्छ।
दिदीलाई पालेर बुढो हुने, अब तपाईँको जिन्दगी जाने होला।
हजुर।
जान्दैन गएको त
मलाई कसले पाल्ने?
तपाईँलाई कसले पालुस्?
दाइका छोरासँग।
दाइका छोराले त आफ्ना बाबुलाई पाल्न पर्ने होला नि।
बाबुआमा पाल्यो भने त हामीलाई पनि त हेर्ला र अङ्कलले
त्यही पनि कतिको माया गर्नुहुन्छ
हेर्न त
फेरि अब तपाईँको जस्तै अब उहाँ दाईहरू कता हुनुहुन्छ भन्नुभयो, फेरि दाईसँग छुट्टिएर यता यो एकान्तमा आएर चाहिँ किन बस्नुभयो फेरि भन्न?
गर्छु। दाइ त पोरी छुटेको होइन,
ए
के?
दाइसित छुटेको त हो, गुजेर गएको जग्गा हो कि हो, हाम्रो होइन हजुर।
ए उहाँ गएर दाइसँग बसे पनि त हुन्छ नि,
त हुन्छ र बस्ने, यहीँ बसाले इच्छा लाग्यो यहीँ बसियो,
दाईले
उतातिर बस्न मन लाग्दैन?
लाग्दैन उता।
सम्म देखियो बस।
कि फेरि दिदीले पहिला आमालाई यहाँ लिएर राखेर त्यसरी बसेको त होइन?
होइन,
ए त्यो आमा बितेको उतै हो?
यहीँ यहीँ हो,
बितेको यहीँ हो, यहीँ हो होइन बितेको?
यहीँ हो?
यहीँ हो, यहीँ।
ए आमासँगै अब दिदी भाइ सबै भएर मिलेर आएको यहाँ?
ए
हजुर।
ए
यस्तो घरमा बस्नुहुन्छ। अब यसरी त भाइका छोराले पाल्छ, दाइका छोराले पाल्छ भनेर आशले होइन, आफ्नै भएका भए त अलि
अँ
पाले पाले
हुन्थ्यो होला।
अनि भर्खर फेरि आफै फेरि आफ्नाले त पाल्दैन, अर्काले के पाल्नु भन्नुभएको थियो
के भन्नुभयो? पाल्छन् नि त, किन नपाल्ने?
पाले के राखेर
के भएछ र? के भयो? के
त्यही टुक्रो बुक्रो खाने पाल्छन्, नखाने पाल्दैनन्।
त्यो पनि हो।
सम्पत्तिको हेरेर, सम्पत्ति हेरेर।
हजुर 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 हजुर।
अनि यता पानी सानी छैन, धारोहरू यताउता कहाँबाट ल्याउनुहुन्छ पानी?
पानी छैन छैन छैन। ऊ पऱ्यो। तपाईँ कता आउनु?
ए बोकेर हो?
हजुर। तपाईँ कता आउनु? उतै हो।
ए
बिजुली पनि छैन है।
छैन।
बिजुली पनि छैन, पानी पनि छैन, मोटर बाटो अलि माथि छ, अब पानी बोकेर खान पर्दो रहेछ।
हजुर।
कतिको सक्नुहुन्छ बाहिर हिँड्न डुल्न, घाँस ल्याउन?
सक्दिनँ
बाहिरबाट यति काट्नु त हो घाँस त हजुर।
कहाँ टाउन।
नमस्कार हजुर।
घाँस यही वरिपरि हो काट्ने।
यही वरिपरि हो।
ए भन्नाले घाँस काट्न त सुख छ,
तपाईँलाई थाहा छ देशको प्रधानमन्त्री को हो?
हजुर।
प्रधानमन्त्री थाहा छ?
छैन
अनि यो कुन जिल्ला थाहा छ?
तपाईँ बसेको जिल्ला कुन हो थाहा छ?
छैन
कुन गाउँपालिका पनि त्यो थाहा छ?
छैन छैन।
थाहा छैन?
जिल्लै थाहा छैन, कुन देशमा बस्नुहुन्छ थाहा छ नि?
देशमा त यहीँ त बसेछौँ कुरी।
देशको नाम थाहा छ? देशको नाम, हामी बसेको देशको नाम
छैन।
नेपाल भन्ने सुन्नु भएको छ?
यस्तो नेपाल त नेपाली त हो र।
त्यही त भनिरहेछौँ हामीले।
कुन देश होला नेपाल भन्ने?
मलाई के थाहा हजुर, यही त हो र।
कुन जिल्लामा बस्नुहुन्छ, कुन जिल्लामा बस्नुहुन्छ
ए हामी बसेको नेपाल हो?
हजुर।
सुन्नुहोस् त, कुन जिल्लामा बस्नुहुन्छ, कुन गाउँपालिकामा बस्नुहुन्छ, कति वडा हो, केही पनि थाहा छैन, थाहै छैन।
ए
छैन।
ए ए ए केही गर्दैन आमा, त्यसलाई नफाल्नुहोस्, केही गर्दैन।
नफालाको नफाला त।
त्यो रेकर्ड गरेको तपाईँ बोलेको
ए
भनेपछि त पैसा त नचिन्ने भनिसकेपछि उहाँलाई नेपाल, आफ्नो देश, जिल्ला, गाउँपालिका, वडा त थाहा हुने कुरै भएन।
अरूले पनि सुन्नु भनेर तपाईँले हेर्नु नि।
उहाँ यस्तै ठाउँमा हुर्किनु भयो, यस्तै जङ्गलमा अब वस्तुभाउ चराउँदा चराउँदै उहाँको जिन्दगी जान लागिसक्यो होइन?
हजुर हजुर।
जस्तो कि तपाईँलाई यहाँ वडाध्यक्षले आएर कहिलेकाहीँ सहयोग गर्ने, यहाँ एक्लै किन बसेको भनेर सोध्नु भएको छ?
सोध्दैनन्।
सोध्नु भएन? वडा अध्यक्षले चिन्नु भएको छ नि? को हो चिन्नु भयो?
चिनेछु चिनेछु हजुर।
ए अहिले भोट सोट हाल्नु भयो होला, यहाँ त यसो तपाईँको के अरे यो टिन लिएर राखिदिने त्यस्तो काम गर्नु भएन?
अँ
गर्नु भएन, अरूकोमा त रहेछ।
अनि भोट हाल्दाखेरि तपाईँलाई यहाँ भोट हाल्नुपर्छ भनेर माग्न आउनुभएको थियो, भोट माग्न आउनुभएको थियो।
आते आते आते
त्यसपछि आउनुभयो कि आउनु भएन?
के भयो, रेकर्डै भएको छैन क्या?
आउनु भने
त्यो भोटमा चुनाव आउँदाखेरि मात्र आउनुभयो, त्यसपछि आउनु भएन?
हजुर हजुर हजुर
भोट दिनुपर्छ भन्नुभयो त्यसो भए।
रेकर्ड भइरहेछ, भएछ रेकर्ड।
हजुर।
यो कति समयमा नुहाउनुहुन्छ तपाईँ?
नुहाउने त एक हप्तामा।
एक हप्तामा नुहाउनुहुन्छ?
हजुर
कपडा धुन नुहाउन त समस्या हुन्छ नि त, पानी रहन्छ, बोकेर ल्याएर यहीँ नुहाउनुहुन्छ?
हजुर। पानी त बोकेर। हजुर।
ए अनि
कपडा फेर्ने कति वर्षमा फेर्नुहुन्छ कपडा
वर्ष त कपडा त
कि वर्षेनी?
नयाँ कपडा जोड्नुहुन्छ कतिखेर भनेको?
ए नयाँ त हामीलाई त किन्नै पर्दैन हजुर, इष्टमित्रले
किन?
त्यो पुरानोले काम चलाउनु भएको छ।
दिन्छन्। हजुर
इष्टमित्रहरूले दिनुहुन्छ।
हजुर
ए भनेपछि त अब जे होस् सबैले माया गरेर तपाईँहरू अहिलेसम्म चलिरहनु भएको छ होइन?
हजुर हजुर।
अनि
यो एउटा कुरा बुझ्न सकिएन, जस्तै तपाईँ दाईसँग छुट्टिएर आएर दिदीभाइ मात्र यहाँ बस्नुको कारण चाहिँ के खास?
दाइसँग छुट्टिएर आएर बस्ने कारण के हो भन्नुहुन्छ भने गुजरीको हिसाबले बस जा गर खा भने त्यहाँदेखि त्यही भएर आएका यहाँ।
ए अँ, ए छुट्टिएर आउनु भयो, त्यो आफै गरेर खाने, आफै दाईसँग नमागिकन खाने भनेर। दाईसँग भन्नाले दाईसँग बस्दाखेरि झैझगडा हुनसक्छ, नमाग्ने भनेर त्यसरी यहाँ आएर बस्नु भएको।
हजुर हजुर
तपाईँ अर्को भाइसँग बसे भए नि त हुन्थ्यो नि, अर्को दाइसँग भाइसँग किन उहाँलाई नै रोज्नुभयो?
बिहा गरेर हेरेनन्,
हजुर।
बोल्न दिन्न,
उनीहरूले त हेला गरे, हेला गर्छन्, त्यही त हो के।
हेला गरे।
हेला पनि गर्छन्, खोपी खान पनि पाइन्न, आफ्नो हातले खान पाइन्न, यहाँ खान पाइयो।
ए अँ अँ यहाँ भाइले पनि माया गर्ने होइन, गर पनि मिल्ने,
हजुर। गर त भाइसित के नमिलोस्,
अनि अर्कासँग फेरि किन मिलेन त नि
मिलेन अब
हेला गरेर?
भाइहरूले हेला गरेको।
ए कति भाइ दाइ तपाईँका?
मेरो त चारवटा छन्।
तिनवटा भाइ,
चारवटा भाइ।
हजुर।
चारवटा भाइ, एउटी दिदी।
ए तपाईँकी एउटी दिदी। दिदी कहाँ हुनुहुन्छ?
यहाँको यहाँ एउटी मात्र दिदी।
एउटी मात्रै? ए उहाँ मात्रै हो? उहाँकी दिदी भनेर मैले त ए एउटी दिदी चार भाइ हुनुहुन्छ तपाईँहरू।
हजुर
उहाँले बाहेक अरू कसैले पनि माया गर्नुहुन्न? कसैले पनि आउनुहोस् दिदी ल बसौँ भनेर भन्नुहुन्न?
भन्दिनन्।
हो र?
अह,
तिहारमा टिको लगाइदिनुहुन्छ कि नै त?
लगाइदिन्छु,
कसलाई? अरू भाइलाई?
अपुर भाइलाई पनि लगाइदिन्छु, यसलाई पनि लगाइदिन्छु।
दसैँ मनाउनु भयो?
मनाइ
हजुर।
मनाउनु हो।
मनाइ
कहाँ गएर मनाउनु हो त? यहीँ मनाउनु हो कि बाहिर?
यहीँ।
यही घरमा?
हजुर।
ए भनेपछि त अब तिहारमा टिको पनि लगाइदिनुहुन्छ, रमाइलो गर्नुहुन्छ, जे होस्। दक्षिणा कतिको पाउनुहुन्छ?
पाइन्छ हजुर।
कति कति पाइएछ अहिलेसम्म?
खै हजुर कति पाइन्छ अब?
500, 1000?
अब कहाँ
500 हजार त दिन्नन्,
ए
10 रुपियाँ 20 रुपियाँ त्यही हो।
10-20 रुपियाँ।
हजुर
ए
त्यति के आउँछ र खाने।
तिहारमा टिका लगाइदिएको 10-20 रुपियाँ भाइहरूले दिन्छन् होइन?
हजुर
ए भनेपछि अब यस्तोमा बस्नु भएको छ। ल हुन्छ, अब कुराकानी गरियो, रमाइलो भयो, जे होस् यहाँसम्म तपाईँहरूलाई भेट्न पाइयो, यस्तो अवस्थामा बस्नु हुँदो रहेछ, दुई बहाना तपाईँहरूलाई देख्न पाइयो, धेरै धेरै धन्यवाद है त।
हजुर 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 होस्।
है
हजुर हजुर।
हाँस्नु पऱ्यो नि, ल हाँस्नु त, ल हाँस्नु हाँस्नु, ल हाँसिसक्नु भएको छ। ल
ल भयो भयो। हजुर।
असक्क हाँस्नुहुन्छ क्या अब मैले भनेपछि हो क्या
कति राम्रो हाँस्नु, हाँस्नु भएको छ कुरा गर्दाखेरि
छाला चाउरी परेछ अनुहार बिचरा,
चाउरी पऱ्यो कि नपऱ्यो?
हाँस हाँस त्यति हाँस।
हो गए।
दाँत त झरेछ नि सबै ख्याट्टै, त्यही दाँत नभएर रहेछ नहाँसेको।
हजुर हो,
उहाँलाई झन् हाँसै लाग्नु छ दाँत नभएको भन्नु छ।
दाँत नभएर
दाँत भएको हाँसो लाग्थ्यो होला।
अब कराम कुरुम खान सकिन्न, हाँसो लाग्दैन खानु।
मकै खानुहुन्छ?
चुरोट खानुहुन्छ? चुरोट?
हजुर खान्छु।
ए त्यही भएर दाँत खसे रहेछन्।
खस्न दिनु।
त्यही हाम्रो आमाको पनि, हाम्रो हजुरआमाको पनि चुरोट खाने भएर दाँत खसेथे।
खसे खसे।
दर्शक महानुभावहरू, भर्खरै हामीले जुन भिडियो तयार गऱ्यौँ त्यही भिडियोको अनुसार हामीले देखाउनु पर्ने घर अर्थात् त्यो घना जङ्गलमा एक्लै भएको घर चाहिँ यो हो। उहाँ दिदी हुनुहुन्छ, अहिले काम गर्दै हुनुहुन्छ, यो क्षेत्रमा हुनुहुन्छ। आमा भन्नुपर्छ हाम्रो नाता लाउनु पर्दा। र दिदी र भाइ यो घना जङ्गलमा एक्लै बस्नुहुन्छ, आमालाई पाल्ने बेलामा बस्नु भएको भन्नुभएको थियो।
उहाँको अवस्था कस्तो छ, भित्रको अवस्था हामीले भित्र गएर फेरि देखाउनेछौँ। उहाँको अवस्था दर्दनाक छ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र यो भिडियो हेर्नुहोस्, उहाँलाई किन यहाँ आएर बस्नुभयो, के कारण थियो यसरी जङ्गलमा आएर बस्नुको, यताको यस्तो राम्रो गाउँ छोडेर यता आएर बस्नुको कारण के थियो। घरभित्र प्रवेश गर्न लागिरहेका छौँ।
के पकाउनुहुन्छ त? त्यो भाँडा के छ त?
खोइ
ओ उहाँ छ है भाँडो।
कहाँ
ओ ती भाँडा ढाकेर राख्नु छ नि, के छ?
के होस्
के पकाउनु हो को?
के पकाउनु त?
कुन भाँडामा?
ओ त्यहाँ भाँडो रहेछ नि,
ए अँ त के पकाउनु भयो?
डल्चु सल्चुमा रहेछन् भाँडा, अलिअलि रहेछन्, भुइँमा पकाउनु हुँदो रहेछ होइन? पानी यही गाग्री यहाँ लिएर आउनुहुन्छ?
हजुर
ए मकैका दुई चारवटा झोता झुन्डिरहेछन् माथि होइन?
यता गाई रहेछ है।
हजुर।
यो मकै किन राख्नुभयो नि त्यहाँ?
कहाँ राख्नु त?
यति हुन् मकै जम्मा?
अँ
अहिलेको बाली यति।
के खान्छु त्यति।
ए
ए त्यही त, भनेपछि त यस्तो रहेछ भित्र। यो भर्याङबाट माथि गइन्छ, यो माथि तल पनि छ, के राख्नु हो त माथि?
हजुर गइन्छ छ के पनि नै
ए हो र। ए
के पनि राख्दिनँ हजुर। के राख छैनन् हजुर।
चामल त छैनन्। ए यस्तो रहेछ, दर्दनाक अवस्था रहेछ भित्र एक्लै
अहिले
भत्ताले बाँच्नु भएको।
जाडो हुन्न यो ब्ल्याङ्केटले पुग्छ राति?
ब्ल्याङ्केट एउटालाई पुग्छ।
एउटालाई पुग्छ। तपाईँको कपडा खै त?
मेरो कपडा त झिलपिटी छ,
ए के हो यो झिटपिटी भनेको?
यस्तै छ।
ए यो माथि तपाईँको टाउको माथि के हो यस्तो?
कहाँ छ
यहाँ झर्न लाग्यो नि, यो के हो झुन्ड्याएको?
टाउकोमा यो राख्नु भएको रहेछ नि त, के जुन्नाको यो?
सुप? सुप हजुर।
सुपो किन राख्नुहुन्छ नि त्यहाँ?
कहाँ राख्नु त?
भुइँमा हुन्न र, माथि राख्नुपर्छ।
अह औसी देखाउन पर्यो।
ए कौसी देखाउनु पर्यो।
हजुर तोरी।
बोरामा के छ? तोरी।
हजुर हजुर।
यो तेलको लागि हो। ए पानी यही यो रहेछ। पानी यही उसमा गाग्रीमा हो कि यो ग्यालिनमा लिएर आउनुहुन्छ?
मैले त सक्दिनँ गाग्रिया त गिलेनमा ल्याउँछु।
ओ त परदेखि नि बोरो के को हो?
त्यो
यहाँ छ है तपाईँको के ढाकेको?
ऊ यो ढाकेको भएर ऊ त सेतै।
यो चामल हो,
ए चामल पनि खानुहुन्छ?
ए
किन नखाऊँ त?
आटो ढिँडो खान्छु भन्नु हो र कि है?
आटो ढेँडो पनि खान्छौँ।
सबै खानुहुन्छ?
हजुर।
ए मासतिर कस्तो छ त?
ए ल, भर्खरै हामीले भित्रको दृश्य चाहिँ देखायो। यो चाहिँ गोठ भन्नुपर्छ। यो गोठ अहिले भर्खरै भाइले चाहिँ हामीसँग कुराकानी गरेर गोठबाट गाईहरू लिएर जानुभएको छ चराउनको लागि, गाई गोरु।
4-5 दिनपछि